हेलो हाई नमस्ते सबैजनामा, सबैजना सन्चै हुनुहुन्छ ल, म पनि सन्चै छु हो। अनि गाइस आज चाहिँ म पुटपुटे जाँदैछु। पुटपुटे भनेको चाहिँ के हो भन्ने कुरो चाहिँ अब त्यो चाहिँ तपाईँहरूले सुरुबाट अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुनेछ, अनि मात्रै थाहा हुन्छ होइन, नत्र भने त्यत्तिकै अब हेरेर चाहिँ थाहा हुँदैन हो। अब आज चाहिँ गाडीमा को को छ भन्दाखेरि चाहिँ मेरो मिसेस होइन, अनि यता बाबु, हेलो बेटा है, बेटाले नै हेलो गर्यो होइन, फुपू अनि छोरीले चाहिँ मुड अफ भइरहेको छ किनभने गर्मी बढेको छ हो। अब अनि पुटपुटे जाँदैछ, अब डाइरेक्ट उतै गएर भेटौँ ल है त साथी हो।
गाडी आउँदैछ। यता हाम्रो भाउजू, अस्ति तपाईँहरूले भन्नुभएको थियो नि विदेशी भाउजू, हेर्नुहोस् भाउजू खतरा नेपाली बोलिदिनु भएको थियो नि है। त फुपू, नानी, आइस नानी, आरन, ये भाउजू आज हामी कता होला? चिउरी समाज घर होला नि होइन कि के? अब त्यो गरेर हेरौँ ल बोर्डमा ल।
चिउली पार्टी समाज घरमा।
ए
जाँदैछ।
여기는 우리 비벡이네. बिबेक गुरुङको आज स्योर।
टिका त यहीँ हो कि लाने बाबुलाई लाग्यो नि।
ल यता चाहिँ टिका लाउने कार्यक्रम। ल है नमस्ते। ल तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ है। ल तपाईँहरू सबैलाई नमस्ते। ल मेरो भ्लगमा स्वागत छ है।
नमस्ते। धेरै पछि पो भेट भयो त भाउजू। अनि पो मजा आउँछ त। यता हाम्रो भाउजू है, यता हिमानी, अनि यता हाम्रो सोढी राजा है। भाउजू, आफ्टर लङ टाइम। नमस्ते। ल मेरो भ्लगमा है यता एक्लै।
मेरो पछाडितिर मेरो टिका गर्नुहुन्न। अरुण, अरुण, अरुण।
वा, मेरो भ्लगमा आउने भयो। दिउँसै रक्सी खाँदै गरेको। सुरज दा, welcome to my vlog.
Hello, hello, hello. मेरो काभ्रे सहरको भाइ खलकहरू सबै यहाँ स्टेजमा आइदिनुस्। कृष्णबहादुर।
समयको चुनौती छ, आफ्नो आवश्यकता, कामको चुनौती छ। हरेक चित्रे पर्वत हम पोखर 19 लामाचौर निवासी यस चित्रे पूर्णिमा परिवारको आजीवन सदस्य जगबहादुर गुरुङ र जगबहादुर गुरुङको धर्मपत्नी स्वर्गीय धर्ममाया गुरुङको ज्येष्ठी सुपुत्री छोरी नन्द र ज्वाइँ बुद्धिजङ गुरुङ, पोखरा 10 रामघाट र हाल कोरियामा भएको हाम्रो शुभचिन्तक, हाम्रो व्यक्तिगत तौरमा मेरो आदरणीय भाइ र हाम्रो समाजको हाम्रो ज्वाइँ र छोरी नन्दकुमारी गुरुङको सुपुत्र स्वर्गीय बहादुर गुरुङ सासू रत्नमाया गुरुङको ज्येष्ठ सुपुत्र बुद्धिमोहन गुरुङ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, कुटुम्ब, सङ्घ संस्था, हामी सबै आपसमा यहाँ मैले धेरै जग्गा जग्गा सोधपुछ गरेँ। धेरै गाउँको दिदीबहिनीहरू, दाजुभाइहरू, धेरै सङ्घ संस्था को सक्रिय दाजुभाइ दिदीबहिनी, राजनीति, पोलिटिकल र सामाजिक सेवामा तल्लीन भावना भएको दिदीबहिनी शुभ अवसर पनि हामीले पायौँ। त्यसैले हाम्रो ज्वाइँ बुद्धिजङ गुरुङ र छोरी नन्दकुमारी गुरुङ, उहाँहरू दुवैजनालाई मेरो एउटा शुभकामना आदान प्रदान गर्ने शुभ अवसर दिलाउनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। हामी माइती परिवार, माइती समाज, नन्दकुमारी गुरुङ हाम्रो चेली, हाम्रो छोरी, उहाँको हामी कोही मामा पर्छौँ, कोही दाइ भाइ पर्छौँ होला, कोही बाजे बज्यै पर्छौँ होला। हामी सबै यहाँ उहाँको निमन्त्रणलाई स्वीकार गर्दै उपस्थित भएका छौँ। हामी माइती बाजे बज्यै या माइती तर्फबाट या मामाजी खोलाको तर्फबाट हामी आमा समिति, सबै कार्य समिति यहाँ उपस्थित भएका छौँ। साथसाथमा आफ्नो आफन्तजन, शुभचिन्तकहरू उपस्थित भएको जानकारी गराउँदै हाम्रो यस समाजको लक्ष्मी गुरुङ र यसै गरी आमा समाज समितिका हाम्रो सदस्यहरू मायादेवी गुरुङ, सविता गुरुङ, कुमारी गुरुङ, हाम्रो छोरीहरू भुल्यो कि त मैले किनभने कोही भुल्न नसक्छु। हाम्रो कोषाध्यक्ष, यसै गरी हाम्रो समाज परिवारका शुभचिन्तकहरू उहाँहरू हुनुहुन्थ्यो। हाम्रो आदरणीय सदस्य, मेरो आदरणीय दाइ जगबहादुर गुरुङको छोरी ज्वाइँ, छोरी नन्दकुमारी गुरुङ, ज्वाइँ बुद्धिजङ गुरुङ, उहाँ चाहिँ एउटा समाजसेवी, कर्मठ व्यक्तित्व, हाम्रो छोरी नन्दकुमारी गुरुङ र ज्वाइँ बुद्धिजङ गुरुङ, उहाँहरू दुवैजनालाई हाम्रो समाज
हजुर, नमस्ते।
देखाउनुभयो।
आएर एकदमै आफ्नो भद्रपन देखाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Hello, hello.
नमस्ते साइली। सन्चै?
सुषमालाई आज भिडियोको मात्रै भनेर भात त्यति धेरै लिएर आएको छु लु है गाइस, यस्तो हुनुपर्छ अनि बल्ल स्लिम भइन्छ।
हेरेर बोल्नु। चम्चै रहेछ यो त्यहाँ।
नमस्ते। बिचरा थाक्नुभयो होला, ल आउनु बस्नु बस्नु। ल कान्छी कुन्द्री दिदी।
ल हजुरहरूलाई हाम्रो गहके गाउँमा स्वागत छ। अब हामी हजुरहरूलाई हाम्रो गाउँको चलन चल्ती अनुसार नाचगान गरेर स्वागत सम्मान गर्छौँ है।
ल ल हुन्छ हुन्छ।
1 2 3।
नमस्ते। सर्वप्रथम आज मेरो छोरा बिबेकको पुटपुटे आइदिनु हुने सारा नेपाल रहेको साथीहरू, आमा बाबा, ससुरेली अथवा मेरो कोरिया बासिन्दा, मेरो क्लासमेट साथीहरू, मेरो नाता अनुसार, साइना अनुसारको सबै इष्टमित्रलाई म धन्यवाद दिन चाहन्छु। दुःख सुखमा पर्दा तपाईँहरू यसरी नै एकता भइदिनु जहिले पनि म पनि तपाईँहरूको साथ रहनेछु। कहीँ नै कुनै दिन परेको भने मलाई भन्नुहोस्, म तपाईँहरूको आउनेछु र आशा छ फेरि पनि यस्तो समय आउनेछ भनेको।
आज मेरो छोरा बिबेक गुरुङको छेवारमा आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Hello साथी हो, आज हामी भाइ बिबेकको बर्थडे प्रोग्राममा गएर फर्केको। हाम्रो भिडियो के कस्तो भएको छ होइन, हेरेर लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है। अनि यस्तै खालको मायाहरू दिइराख्नुहोस्, फेरि हामी नयाँ नयाँ भिडियोहरू ल्याउनेछु है त। पछाडि मेरो हिरो मिस्टर अरुण अनि फुपू, छोरी आइसना चाहिँ भने सुतिसकेको छ है त। गाइस, फेरि अर्को नयाँ भिडियोमा भेटौँला।
Bye bye.